नमस्कार, कार्यक्रम आजको विशेषमा तपाईलाई स्वागत छ। कार्यक्रम आजको विशेषमा उपस्थित भएको छु प्रस्तुता म पदम विश्वकर्मा। हामी विशेषतः आजको विशेषमा रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। कहिले राजनैतिक व्यक्तित्व हुनुहुन्छ, कहिले व्यावसायिक व्यक्तित्व, कहिले डाक्टरहरू लगायत विभिन्न विषयहरूमा चाहिँ हामी कुराकानी गरिरहँदा आज हामी नेपालको वर्तमान राजनैतिक अवस्था कस्तो छ, सँगसँगै पछिल्लो समय भइरहेका समय सान्दर्भिक विषयवस्तुहरूलाई आजको कार्यक्रममा हामीले समेट्नेछौँ। र आज हामीसँग एकदमै स्पेसल गेस्ट आउनु भएको छ, मदन कृष्ण अर्याल। उहाँसँग चाहिँ आज हाम्रो विशेष रूपमा कुराकानी रहनेछ। मदन सर, नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु। हजुर आराम हुनुहुन्छ?
एकदम ठिक छ। कसरी बिताउनु भएको छ आजभोलिको दिनचर्यालाई?
रेगुलर हिसाबमै अब बिहान उठ्ने, अब पसल जाने, तयारी गर्ने, अनि त्यही हो रेगुलर काम भनेको त्यही हो। त्यो बाहेक अब सामाजिक क्षेत्रमा कहीँ कतै त्यस्तो इन्भल्भ हुने ऊ भयो भने त्यतातिर पनि जान्छु।
अनि आज हामी विशेष त नेपालको पछिल्लो राजनैतिक अवस्था सँगसँगै राजनैतिक गतिविधिहरूको विषयमा चाहिँ आज हाम्रो विशेष कुराकानी रहनेछ। र जस्तो भर्खरै मात्र एउटा जेनजी आन्दोलन भइसके पछाडि सत्ता नै परिवर्तन भयो। अब यस पछाडि एउटा नेपालको राजनैतिक वातावरणलाई अब तपाईँले कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ?
यो पछिल्लो समयमा पछिल्लो 2-3 दशकदेखि नै नेपालको राजनीतिक वातावरण चाहिँ अलिकति अस्थिर खालको छ। बारम्बार सरकार परिवर्तन भइराखेको छ, जसले गर्दा नीतिगत स्थायित्व चाहिँ अलिकति कमजोर भएको छ। यसले चाहिँ धेरै कुरामा असर गरेको देखिन्छ। अब भ्रष्टाचार यसैबाट सुरु हुन्छ, सुशासनको कमी हुन्छ, अनि युवाहरूमा नेपालमा केही गर्न सक्ने वातावरण छैन, बाहिर जानुपर्छ भन्ने वातावरण सिर्जना भएको छ। अनि जब सङ्घीयता आइसकेपछि, सङ्घीयता जुन आइसकेपछि देश विकास राम्रो हुन्छ भन्ने जुन सोचाइ थियो, त्यसमा चाहिँ अलिकति अहिलेको नेताहरूको प्रवृत्तिले गर्दाखेरि अलिकति सङ्घीयताप्रति गलत धारणा पनि बसेको छ। जस्तो समन्वय र स्रोतको अभावको कारणले अपेक्षित सुधार हुन सकेको छैन र केही राम्रा अभ्यासहरू पनि भएको छ। जस्तो नागरिक समाजले को दबाबले सरकार राज्यलाई चाहिँ दबाब दिने सिर्जना हुन्छ भन्ने चाहिँ एउटा नागरिक समाजमा चाहिँ एउटा विश्वास बढेको छ। त्यस्तै स्थानीय तहमा चाहिँ केही राम्रा अभ्यासहरू पनि भएको छ।
समय सान्दर्भिक विषयवस्तु चाहिँ के हो भने अब जेनजी आन्दोलन पश्चात एउटा नयाँ सरकार गठन भयो हैन। अब यो सरकार गठन भइसके पछाडि यो हालको राजनीति भनौँ अथवा सरकारले हैन सर्वसाधारणको जीवनमा चाहिँ के कस्तो प्रभाव पार्न सकिरहेको जस्तो लाग्छ?
यो सरकार गठन भए पश्चात भन्दा पनि जस्तो यो पछिल्लो समयदेखि जुन सरकारहरू आइराखेको छ, यिनीहरूकै प्रक्रिया नै यो एउटा प्रक्रिया हो। यो जस्तो यसले चुनाव गराउने प्रक्रिया म्यान्डेट पाएर गठन भएको सरकार हो। यसले खासमा त अब चुनावलाई नै केन्द्रित गरेर गर्नुपर्ने काम हुन्छ। त्यो बाहेक यो छोटो समयमा यो सरकारले के राजनीतिको भनौँ न नागरिकको जीवनमा के असर गर्यो भन्दा पनि पछिल्लो समयका सरकारहरूले के गरे भन्नेतिर म केन्द्रित गरेर भन्छु। किनभने यो छोटो सरकार, यसको म्यान्डेट नै अब चुनाव गराउने हो। र पछिल्लो सरकारहरूमा के भयो भन्दाखेरि जुन बहुदल आयो, बहुदल आएपछि जनतामा नागरिकमा एउटा आशा थियो, त्यो आशा चाहिँ आखिरी सरकार परिवर्तनकै खेल रहेछ भन्ने भइराख्यो। सँगसँगै माओवादी द्वन्द्व सुरु भयो। माओवादी द्वन्द्व सुरु भइसकेपछि पनि अब 64 सालमा संविधान सभाको चुनाव भयो, त्यतिखेर पनि मान्छेले एउटा आशा के भयो भने अब राजतन्त्र फालेपछि अब देशमा गणतन्त्र ल्याएपछि सङ्घीयता ल्याएपछि विकास हुन्छ भन्ने जुन नेताहरूले अथवा दलहरूले चाहिँ जनतालाई भ्रम छरेका रहेछन्, त्यो चाहिँ पछिल्लो समय आएपछि प्रमाणित भयो। अब उनीहरूले चाहिँ सङ्घीयता आएपछि गणतन्त्र भएपछि हाम्रो राजतन्त्रले काम गर्न नदिएको जस्तो भनौँ न उनीहरूलाई जनतालाई चाहिँ भ्रम फैलाएको जस्तो अहिले चाहिँ अनुभूति भइरहेको छ। जस्तो देखियो नि त पछिल्लो समय गणतन्त्र आएपछि काम भएको छैन। अनि यी कारणहरूले गर्दाखेरि सरकार बारम्बार परिवर्तन भयो। परिवर्तन भइसकेपछि अनि नीतिगत अस्थिरता भयो, जसले गर्दाखेरि महँगी बढ्ने, निजी लगानीहरू सुस्त भए, निजी लगानीकर्ताहरूले चाहिँ अब लगानी गर्नको लागि डर भनौँ न एउटा नीतिगत स्थायित्व कमजोर हुँदाखेरि चाहिँ उनीहरूलाई अलिकति डर जस्तो भयो, जसले गर्दा जसको प्रत्यक्ष असर रोजगारी र व्यापारमा परेको छ।
अब जस्तो मदन सर, सुशासन र पारदर्शिता सरकार गठन भइसके पछाडि यो भनेको एउटा अनिवार्यता हो हैन।
हजुर,
अब सुशासन र पारदर्शिताको सवालमा सरकारले अझै के कस्ता सुधारहरू गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
नेपालको कन्टेक्स्टमा त धेरै नै जस्तो लाग्छ मलाई। अब तर जस्तो तत्काल गर्न सकिने कुराहरूतर्फ म जान्छु। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक जस्ता यो निकायहरू हुन्छ, यस्तो निकायहरूमा चाहिँ पूर्ण रूपमा राजनीतिक दबाबबाट मुक्त गराउनुपर्छ, यिनीहरूलाई स्वतन्त्र गराउनुपर्छ जस्तो लाग्छ मलाई मेन। अनि त्यसपछि सरकारी ठेक्कापट्टाहरूमा जुन सरकारले ठेकदारहरूसँग प्रत्यक्ष सम्पर्क हुने, कर्मचारीसँग सम्पर्क हुने वातावरण अहिलेसम्म छ, त्यसलाई चाहिँ पूर्ण रूपमा डिजिटलाइजेसन गर्नुपर्छ। अनि जस्तो नागरिकले सेवा पाउने मालपोत, यातायात जस्ता क्षेत्रहरूमा चाहिँ नागरिकको चाहिँ प्रत्यक्ष सम्पर्क नहुने गरी घरबाटै अनलाइनबाटै चाहिँ सेवा सुविधा पाउने गरी त्यो प्रणाली विकास गर्नुपर्छ। त्यसपछि स्थानीय तहमा जुन योजना तथा बजेटहरू सुरु हुन्छ, यिनीहरूमा चाहिँ के गर्नुपर्छ भने सार्वजनिक सुनवाई गर्नुपर्छ। कार्यक्रमहरू गर्दाखेरि अनिवार्य रूपमा सार्वजनिक सुनवाई गर्नुपर्छ। त्यसपछि सरकारले गर्ने नीति निर्माणहरूमा चाहिँ सरकारवालाहरूसँग चाहिँ सरसल्लाह गरेर गर्यो भने चाहिँ यो भनौँ न सरकारले गर्नुपर्ने यो भयो भने सुशासन सुधार हुन्छ जस्तो मलाई लाग्छ।
अवश्य पनि जब गणतन्त्र स्थापित भयो, गणतन्त्र स्थापित भइसके पछाडि हामीले सम्भवतः एउटा स्थायी सरकार अहिलेसम्म पनि हामी देख्न सक्दैनौँ।
हजुर
जुनसुकै सरकार आइसके पछाडि पनि होइन, अब समय नपुग्दै अब सत्ता ढलिदिन्छ।
हजुर।
अब यो अस्थिर राजनैतिक प्रणालीले नेपालको अर्थतन्त्र सँगसँगै लगानीमा के कस्तो असर पार्छ जस्तो लाग्छ तपाईँलाई?
यो थायी सरकार नेताहरूले किन चाहेनन् भन्ने कुरा म अचम्म पर्छु। जस्तो यिनीहरूले नेताहरूले चाहिँ 48 सालदेखि नै, अब पहिला त राजाको पालाको कुरा अलग कुरा रह्यो, पछि बहुदल आइसकेपछि नेताहरूले चाहिँ यो सरकार बारम्बार परिवर्तन भयो भन्ने उनीहरूलाई थियो र पछिल्लो समय उनीहरूले के गर्यो भने 2 वर्षको थायी सरकार गराउने भनेर संविधान संशोधनको जस्तो पनि गर्यो। तर त्यसमा चाहिँ के प्रक्रिया यिनीहरूले गर्यो भने अविश्वासको प्रस्ताव चाहिँ भन्नको मतलब अविश्वास प्रस्ताव ल्याउन नल्याए पनि तर सरकारले चाहिँ विश्वासको मत चाहिँ लिनुपर्ने वातावरण भनौँ न त्यो यिनीहरूले क्लज राखेर छन्। यो भनेको उनीहरूले भाग चाहिँ बाँडीचोडी खाने उद्देश्य राखेको जस्तो प्रष्ट हुन्छ। र यो बारम्बारको सरकार परिवर्तनले चाहिँ देशलाई एकदम दुर्गतितर्फ लगेको छ। अब सरकार परिवर्तन हुँदाखेरि, बारम्बार परिवर्तन हुँदाखेरि नीतिगत स्थायित्व कमजोर छ, जसले गर्दाखेरि स्वदेशी तथा विदेशी लगानीकर्ताहरू चाहिँ डराएको अवस्था छ लगानी गर्नको लागि। सरकारले आफ्नै सरकारी बजेट पनि समयमै पुँजीगत खर्च गर्न सकेको छैन। त्यसपछि कर्मचारीमा पनि एउटा सरकार आयो अनि त्यसै तुरुन्तै अर्को सरकार आउँछ, नीतिगत अस्थिरता हुन्छ, ए यो गरेर के हुन्छ र अब अर्को सरकार आइहाल्छ भनेर जस्तो सरकार ढल्ने अवस्था छ भने फेरि सरकारलाई चाहिँ नटेर्ने त्यस्तो अवस्थाहरू छ। त्यसले गर्दाखेरि यो चाहिँ लङ टर्ममा चाहिँ साह्रै नै नराम्रो असर गरेको छ। यसमा चाहिँ मैले राज्य सञ्चालकहरूको चाहिँ अलिकति ध्यान पुगोस् भन्ने चाहना राख्दछु।
जुनसुकै सरकार आए पनि होइन, हामीले सबैको कार्यलाई हेऱ्यौँ भने उही किसिमको रह्यो। खासमा फड्को मार्न सक्ने अवस्था चाहिँ कुनै पनि राजनैतिक दलमा रहेन। अब यो अहिलेसम्म जति पनि सरकारहरू गठन भए होइन, त्यसबाट जुन नागरिकहरूले राखेको अपेक्षा चाहिँ खासमा के हो त?
नागरिकहरूले मुख्य अपेक्षा भनेको जस्तो तपाईँको महँगी बढिराखेको छ, यसलाई नियन्त्रण हुनु पर्यो र अनि जनताले नागरिकले पाउनुपर्ने सेवा सुविधा जस्तो शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवाहरूमा चाहिँ सहज रूपमा पहुँच पाउनु पर्यो। स्थानीय सेवाहरू चाहिँ डिजिटलाइजेसन हुनु पर्यो। अनि त्यसपछि यही नेपालमै केही गर्न सक्ने वातावरण युवाहरू लगायत अरू नागरिकहरूले नेपालमै केही गर्न सक्ने वातावरण चाहिँ अपेक्षा राखेको जस्तो मलाई लाग्छ।
अब नेपालमा फेरि राज संस्थालाई फर्काउनुपर्छ, राजतन्त्रलाई फेरि पुनर्जागरण गर्नुपर्छ भन्ने किसिमका आन्दोलनहरू भइरहेका छन् होइन।
हजुर।
अब यो विषयलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो राजतन्त्र अथवा गणतन्त्र भनेको जनताको चाहना अनुसार हुने कुरा हो। अब राजतन्त्र गयो, गणतन्त्र आयो, अब राजतन्त्र कहिले आउँदैन भन्ने जस्तो जुन गणतन्त्रवादीहरूले कुरा गरेछन् त्यो हुन्छ जस्तो मलाई लाग्दैन। विश्व परिवेशमा हेर्दाखेरि फेरि राजतन्त्र पनि आएको छ र अब उहाँ दुर्गा प्रसाईजीहरूको माग पनि अब उहाँहरूको इच्छा हो। अब नेपालमा अब राजावादीहरू पनि टन्नै छन्। अब यसलाई चाहिँ नकारात्मक रूपमा लिन पनि मिल्दैन। तर गणतन्त्र आइसकेपछि नेताहरूले राम्रो गरेको भए राजतन्त्रको प्रश्नै आउँथेन। गणतन्त्र र सङ्घीयताका कुराहरूमा नेताहरूले भनौँ न अब जुन हिसाबले देशले गति लिनुपर्ने थियो त्यो लिएको भए यो प्रश्न आउँथेन। अब राजतन्त्र आउने र नआउने कुरामा चाहिँ मलाई लाग्छ अब अलिकति व्यवहारिक कठिनाइ चाहिँ छ। अब कि त जनमत सङ्ग्रह अथवा राजनीतिक सहमतिबाट आउने सम्भावना त अलिक कमै छ, कि त जनमत सङ्ग्रह कि आन्दोलन हो। अब आउँदै आउँदैन चाहिँ म भन्दिनँ, तर अब नेताहरूको रवैया यस्तै भयो भने चाहिँ भविष्यमा के हुन्छ म यसै भन्न सक्दिनँ। तर आउन सक्ने सम्भावना पनि देख्छु, तर सजिलै चाहिँ आउने सम्भावना चाहिँ छैन।
जस्तो मदन सर होइन, अब गणतन्त्र र राजतन्त्रको तुलनामा तपाईँले देख्नुभएको मुख्य कमजोरी र बलियो पक्षहरू चाहिँ के के छन्?
गणतन्त्रमा राष्ट्रपति र प्रधानमन्त्री दुइटै अब जनताबाट निर्वाचित हुने भयो, यो चाहिँ एउटा राम्रो पक्ष हो। र अर्को यसमा नागरिकको स्वतन्त्रता बढी हुन्छ र राजनीति राज्यका राजनीतिक दलहरू नै देशको मुख्य नीति निर्माणकर्ता र सरकारका प्रतिनिधित्वकर्ता हुन्छ। यो चाहिँ राम्रो पक्ष हो। र यसको नराम्रो पक्ष भनेको अब हामीले अहिले देखिराखियो, अब सङ्घीयता गणतन्त्र जुन कुराहरू भयो यसमा चाहिँ दलगत सहमति, जे कुरा पनि दलगत सहमति भनेका छन्, विभिन्न पृष्ठभूमिबाट आएका छन्। अनि यिनीहरूले चाहिँ आफ्नो दलको स्वार्थ हेरेर यिनीहरूले नीति निर्माण गरे अथवा सहमतिमा चाहिँ अब भाग खोजे, यो चाहिँ नराम्रो पक्ष देखियो। र राजतन्त्रको पक्ष भनेको एउटा भनौँ न राजालाई चाहिँ सबैले साझा रूपमा मानेको र अनि सरकारको प्रधानमन्त्री चाहिँ राज संस्थाबाटै बढी भनौँ न राज संस्थाकै प्रक्रियाबाटै आउने हुँदाखेरि अलिकति सरकार स्थायित्व हुन्छ, लङ टर्म हुन्छ। र अनि सरकारले कार्य सम्पादन गर्दाखेरि कुनै कुरा मिस्टेक भयो अथवा देशको हितको लागि भयो भने, अहितको लागि भयो भने राजाबाट चाहिँ अथवा राजतन्त्रबाट यो अलिकति रिजेक्ट हुने सम्भावना बढी हुन्छ। र यसको बेफाइदा चाहिँ अलिकति निरङ्कुशता हुनसक्छ। अब दलहरूलाई बाइकट निषेध गरेर अनि दलहरू बाइकट गर्ने निषेध गर्नु भनेको चाहिँ नागरिकको चाहिँ प्रतिनिधित्व अलिकति कमजोर हुने हो।
जस्तो होइन, यो राजतन्त्र पुनर्स्थापनाको जुन माग उठिरहेको छ, यो तपाईँलाई कतिको व्यावहारिक लाग्छ?
यो त मैले अघि पनि प्रसङ्ग जोडिसकेँ। अब अव्यवहारिक भनेर अव्यवहारिकै नै चाहिँ होइन, तर सजिलरी चाहिँ यो आउँछ जस्तो मलाई लाग्दैन। अब दलहरूले यस्तै गर्दै गयो भने चाहिँ आउने सम्भावना पनि म देख्छु। अब विश्व परिवेश अब अघि पनि प्रसङ्ग गरेँ, अब विश्वमा आइरहेको पनि छ, पहिला गणतन्त्र भएर फेरि राजतन्त्र हटेर फेरि राजतन्त्र आएको अवस्था पनि छ। अब यसमा चाहिँ राजनीतिक दलले चाहिँ चाहँदैनन्, तर आन्दोलन अथवा नागरिक समाजको चाहिँ बढ्ता प्रेसर दबाबमा परेर जनमत सङ्ग्रहमा गयो भने चाहिँ आउने सम्भावना म देख्छु।
जस्तो अब विभिन्न सरकारहरू गठन भए होइन, अब यो सरकार र संसदप्रति नागरिकको जनविश्वास कतिको पाउनु भएको छ, त्यसलाई कसरी मूल्याङ्कन चाहिँ गर्नु भएको छ?
अहिलेको सुशीला सरकारभन्दा अगाडिको सरकारहरूले त राम्रो काम नगरेरै अब भनौँ न सरकार ढल्ने अनि त्यसपछि जनदबाब बढ्ने, बिचमा यो जेनजी आन्दोलन पनि भयो। यो चाहिँ अब जनता चाहिँ सरकारबाट सरकारले गर्नुपर्ने सेवा सुविधा प्रति चाहिँ विश्वास खासै देखिएन। र अब अहिलेको यो सुशीला सरकार जुन गठन भएको छ यो नागरिक चुनावको लागि केन्द्रित भएर गठन भएको सरकार हो। यसमा चाहिँ अब जन अपेक्षित विकास निर्माणको कुराहरूभन्दा पनि चुनावसम्म सहज रूपमा चुनाव सम्पन्न गर्ने र चुनावको वातावरण बनाउने उद्देश्य हो। यसमा चाहिँ अहिलेसम्म खासै अविश्वास जनताको भए जस्तो लाग्दैन, किनभने सुशीला कार्कीज्यू आफैमा पनि पूर्व प्रधान न्यायाधीश हो र उहाँले चाहिँ एउटा कामको अनुभव, देशको बारेमा अलिकति ज्ञान भएको सक्षम महिला हो, निडर महिला हो, उहाँले सम्पन्न गराउनुहुन्छ जस्तो मलाई लाग्छ। तर यसमा चाहिँ दलहरूले विरोध गरे, भाँजो हाले, अब काम गर्न चुनाव बिथोल्न खोजे, आफू चाहिँ कमजोर हुने स्थितिमा गरे भने चाहिँ चुनाव बिथोलिन पनि सक्छ। तर हामी चाहिँ पोजिटिभ सोचौँ, यसमा सकारात्मक हौँ, चुनाव हुन्छ र एउटा बहुमतको थायी सरकारको अपेक्षा गरौँ।
अब जेनजी आन्दोलन पश्चात एउटा अब सरकार गठन भयो होइन, अन्तरिम सरकार गठन भइसके पछाडि चुनाव मिति पनि तोकिसक्यो। अब चुनाव मिति तोकिसके पछाडि यदि चुनाव भयो भने चाहिँ अब नेपालको राजनीति सँगसँगै नेपालको दिशालाई कतातिर मोड्ने के देख्नु भएको छ?
यो अहिलेको चुनावमा केन्द्रित भएर अब यो अलिकति नयाँ दलहरू पनि, वैकल्पिक दलहरू पनि आएका छन्। अब पुराना परम्परागत दलहरू काङ्ग्रेस, एमाले, माओवादी, अब राप्रपा पनि भनौँ, अनि तिनीहरू पनि छन्। अब यिनीहरूमा चाहिँ यस्तो छ, के छ भन्दाखेरि अहिले नयाँ दलमा, नयाँ वैकल्पिकमा रासोपाको रवि लामिछाने अनि बालेन समूह र कुलमान घिसिङ उहाँहरू पनि मिलेर चुनावमा जाँदै हुनुहुन्छ। र यसले चाहिँ मेरो ख्यालमा के हुन्छ भने दुईटा शक्तिबीच एउटा कि पुरानो दल रोज्नु पर्यो कि नयाँ दल रोज्नु पर्यो भन्ने चाहिँ नागरिक समाज, नागरिकहरूमा अलिकति उहाँहरूले रोज्नुपर्ने देखिन्छ। र अब पुराना दलहरूलाई पनि के भएको छ भन्दाखेरि छोटो समयमा रवि लामिछानेको रासोपाको क्रेज र बालेनले महानगरमा ल्याएको सोच्दै नसोचेको भनौँ न भोट र कुलमान घिसिङको चाहिँ अब नेपालमा त बिजुली भनौँ न, बिजुली जलविद्युतबाट जुन अन्धकार थियो त्यसमा चाहिँ कुलमान घिसिङलाई एउटा श्रेय गएको नागरिक समाजमा जुन विश्वास छ, ती तिनवटा मिल्दाखेरि यिनीहरू दह्रो शक्ति हुन्छन् कि भन्ने चाहिँ पुराना दलहरूलाई डर छ। र नयाँहरू पनि आफूमा होइन सिङ्गल जाँदाखेरि हामी कमजोर भइन्छ, पुरानोकै उपस्थिति हुन्छ कि भनेर यिनीहरू अहिले पछिल्लो समय आएर मिलेका पनि छन्। र अब चुनाव पछि जाँदाखेरि अब के नयाँ शक्ति बहुमत आयो भने थायी सरकार रूपमा जान्छ, जस्तो रवि लामिछाने, बालेन र कुलमान घिसिङको समूह मिलेर बहुमत आयो भने चाहिँ थायी सरकार जाला भन्ने हाम्रो अपेक्षा छ। नत्र पुराना दलहरू आयो भने चाहिँ पुराना दलहरूको त फेरि रवैया यस्तै हुन्छ, किनभने यिनीहरू 48 सालदेखि हामीले देखिएकै हो। र यो फेरि बहुमत आउनलाई पनि नेपालमा अलिकति गाह्रो के छ भन्दाखेरि पुरै प्रत्यक्ष निर्वाचित भएको भए एउटा हुइमले पनि काम गर्थ्यो र यहाँ कट्टरवादी कार्यकर्ताहरूले गर्दाखेरि समानुपातिक प्रणाली गर्दाखेरि चाहिँ यो भोटहरू बाँडिन्छ। त्यही भएर बहुमतलाई पनि अलिकति नआउने हो कि कुनै एउटा सिङ्गल दलको बहुमत आउँदैन कि पछि फेरि यस्तै हुने हो कि भन्ने डर चाहिँ छ।
तपाईँले तिलोत्तमा एफएम 96.4 मेगाहर्जलाई विशेष त रूपन्देही, पाल्पा, अर्घाखाँची, नवलपरासी, भैरहवा लगायतका विभिन्न ठाउँमा चाहिँ हामीलाई सहज तरिकाले सुन्न सक्नुहुन्छ। आजको विशेषमा रहेर चाहिँ आज हामी एउटा देशको समसामयिक राजनैतिक अवस्थाको बारेमा हामी कुराकानी गरिरहेका छौँ र राजनीतिमा एकदमै चासो राख्ने व्यक्तित्व जो मदन कृष्ण अर्याल हुनुहुन्छ, उहाँसँग चाहिँ आज हामी कुराकानी गरिरहँदा जस्तो मदन सर, अब यो जेनजी आन्दोलन त भयो, अब यो जेनजी आन्दोलन चाहिँ खास के कारणले चाहिँ भयो त?
जेनजी आन्दोलन हुनुको मुख्य कारण चाहिँ सत्ताको दुरुपयोग हो। सरकारमा जो गयो त्यसले चाहिँ अब नागरिकको अथवा युवाहरूको हित विपरीत जनचाहना अनुसार दलगत स्वार्थ हेरेर काम गरे, जसले गर्दाखेरि भ्रष्टाचार बढ्यो र सुशासन भएन। यही कारणले जेनजी आन्दोलन भएको जस्तो मलाई लाग्छ।
अब आन्दोलन, जेनजी आन्दोलनमा होइन, आन्दोलन भइसके पछाडि अब उनीहरूका मागहरू छन्, जेनजीहरूका मागहरू जस्तो प्रदेश खारेज हुनु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउनु पर्यो लगायतका उनीहरूका मागहरू छन्। अब के साँच्चीकै नयाँ सरकार गठन भयो भने होइन, चुनाव भयो भने, नयाँ सरकार आयो भने के यी मागहरू साँच्चीकै पुरा होलान् त?
अब यो जब जेनजी आन्दोलन भयो, आन्दोलन चाहिँ अझ एक दुई दिन बढेर अथवा उनीहरूले मागै नछोडेर भएको भए त्यतिखेर पनि यो खारेज हुन सक्थ्यो होला। दलगत एउटा सहमति भएर त्यसले चाहिँ जीवधनको क्षति चाहिँ गर्थ्यो, त्यो चाहिँ एउटा नेगेटिभ पक्ष नै हो। र अब जब चुनाव भइसकेपछि चुनाव भएर अनि संसदबाट अनि यो संविधान संशोधन भएर हुन सक्ने सम्भावना चाहिँ म देख्छु। तर त्यसको लागि चाहिँ दलहरू चाहन पर्यो। अब सङ्घीयता चाहिँ नेपालमा कस्तो भएको छ भने देश विकासलाई नभएर दलहरूले चाहिँ आफ्ना कार्यकर्ताको लागि चाहिँ जस्तो अब संसदको सङ्ख्या केन्द्रमा कम भएपछि त प्रदेशमा सङ्ख्या बढाएपछि आफूभन्दा तल्लो तहका कार्यकर्ताहरूलाई चाहिँ त्यतातिर सिफ्ट गर्न मिल्यो, त्यो हिसाबले चाहिँ यिनीहरूले गरेको छन्। नत्र भने खासमा सङ्घीयताको औचित्य नै दलहरूले पुष्टि गर्न सकेका छैनन्। नेपाल जस्तो एउटा सानो देशमा, ठुलो देशमा चाहिँ केन्द्र सरकारको प्रत्यक्ष प्रभाव कम हुन्छ भनेर गर्नु स्वाभाविकै हो। नेपाल जस्तो सानो देशमा अनि प्राकृतिक स्रोत साधन कम भएको, प्राकृतिक स्रोत साधन त बढी छ कि जस्तो अरू आर्थिक हिसाबले चाहिँ सम्पन्न नभइसकेको अवस्थामा चाहिँ अब प्रदेश संरचना गराएर अनि त्यसपछि त्यसका निर्माणहरूमा चाहिँ खर्च गरेर यो चाहिँ अलिकति अव्यवहारिक जस्तो भइराखेको छ, खर्च भइराखेको छ। अब आउने सरकारले अब संसदमा 2/3बाट संविधान संशोधन गर्यो भने त्यो सम्भावना देख्छु, तर त्यो हुने सम्भावना चाहिँ अलिक कमै छ।
अब यो जेनजी आन्दोलनले होइन यो राजनैतिक दलप्रतिको विश्वासमा अब के कस्तो परिवर्तन ल्याएको देख्नुहुन्छ?
नेताहरूले के थियो भन्दाखेरि हामी नै हो, हामीले जे भनेपछि कार्यकर्ताले जे पनि मान्छन् भन्ने जुन पुरानो भाष्य उनीहरूमा भ्रम रहेछ त्यो चाहिँ चिरिएको जस्तो लाग्छ। नागरिक समाजको दबाब र जेनजीहरू जब सडक आन्दोलन गरे, सडक आन्दोलन गरेपछि सत्ता नै परिवर्तन गर्दो रहेछ, झन्डै भनौँ 2/3 सरकार नै ढल्दो रहेछ। शक्तिशाली सरकार जुन संविधान संशोधन गर्छौँ हामीले, नागरिकका चाहिँ अपेक्षा पुरा गर्छौँ भनेर जुन सरकारमा गएर उनीहरू चाहिँ 2/3 भएर सुरु गरेका थिए त्यो सरकार नै ढल्दो रहेछ त। जेनजी युवाहरू अथवा नागरिक समाजको दबाब भएर आन्दोलन भएपछि यो चाहिँ उनीहरूलाई भ्रम, जुन भ्रम थियो त्यो चाहिँ चिरिएको छ।
यो जेनजी आन्दोलन वास्तवमै अपरिहार्य थियो कि आउनै पर्ने थियो कि यो आन्दोलन हुनै पर्ने थियो कि अथवा यसको वैकल्पिक मार्गहरू पनि थियो होला कि, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
आन्दोलन भइसकेपछि यसको वैकल्पिक मार्ग थियो कि थिएन भनेर जाँदा त अब यो अलिकति अस्वाभाविक जस्तो हुन्छ, तर्क गरेर अर्थ छैन, किनभने आन्दोलन भइसक्यो, जनधनको जिउ क्षति भइसक्यो। तर यसमा चाहिँ अब आउनेमा राज्यले के एउटा शिक्षा लिनुपर्छ जस्तो लाग्छ भने जनताका चाहिँ जायज मागहरू पुरा गरियो भने आन्दोलन कहिले पनि हुँदैन, जायज माग पुरा गरिएन भने नागरिकमा असन्तुष्टि बढ्छ र त्यसको दबाब स्वरूप एक दिन न एक दिन आन्दोलन हुन्छ र यो जेनजी आन्दोलन पनि त्यही नै एउटा स्वरूप हो।
एउटा प्रधानमन्त्रीसम्म भइसकेको व्यक्ति केपी ओलीले चाहिँ यो जेनजी आन्दोलनलाई अपराधीकरण, अपराधीसम्म भन्न भ्याउनु भयो होइन? अब यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
नेपालमा जति पनि आन्दोलनहरू भए, आन्दोलन हुँदाखेरि जीवधनको क्षति त अब जुन जहाँ पनि आन्दोलन हुँदा जीवधनको क्षति हुन्छ। र यसमा के छ भने पहिला आन्दोलन सरकारलाई दबाब बढाउने उद्देश्यबाट हुन्छ। दबाब बढाउँदै गर्दै गएपछि जुन चरम असन्तुष्टि, नागरिकको असन्तुष्टि चाहिँ सबै नागरिकहरू सडकमा आइसकेपछि आन्दोलनकारीको काबुमा पनि त्यो आन्दोलन रहन्न, त्यसले चाहिँ उग्र रूप लिन्छ, त्यसैबीच घुसपैठ पनि सुरु हुन्छ। त्यो चाहिँ अब जहिले पनि हुने कुरा हो, हुन्छ पनि। र त्यसमा विभिन्न मान्छेको स्वार्थ हुन्छ, कोहीले चाहिँ नेता बन्ने स्वार्थ हुन्छ भने कोहीले चाहिँ एउटा आपराधिक भनौँ न लुटपाट हत्या हिंसाकातिरसम्म पनि पुग्छन्। अब यही नै हो जस्तो लाग्छ मलाई। अब अपराधै गरेको जस्तो चाहिँ मैले त्यसलाई अपराध गरेको मैले यसलाई भन्दिनँ, तर घुसपैठ हुन्छ। घुसपैठमा चाहिँ अब विभिन्न स्वार्थ समूहको कारणले गर्दाखेरि आन्दोलन चाहिँ बदनाम भएको, त्यसलाई चाहिँ अब आन्दोलन विरोधीहरूले चाहिँ अपराधको संज्ञा दिन्छन्। त्यो अब केपी ओली सरकार भएर जेनजी भएको बेला के उहाँले त्यसो भन्नुभयो र अरू सरकार प्रमुख भएको बेला एमाले अथवा केपी ओलीले आन्दोलन गरेको भए फेरि उहाँहरूलाई अपराधीकरण गरेको भनेर भन्नुहुन्छ। त्यो चाहिँ स्वाभाविक हो। अब त्यो चाहिँ अब राजनीतिक भाषा हो उहाँको जस्तो लाग्छ।
अब सुदन गुरुङको बारेमा भन्नु पर्यो भने तपाईँले के भन्नुहुन्छ? उहाँलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब उहाँ चाहिँ पहिला त मैले अब धेरैले नाम सुनेका थिएनन्, मैले मात्रै होइन, धेरैले नाम सुनेको नसुनेको अवस्था थियो। अलिकति सामाजिक क्षेत्रमा काम गरेको व्यक्ति जस्तो कुरा आयो, सुनियो। र अब अहिलेको जुन सत्ता समीकरणमा युवा भनौँ न जुन नयाँ सरकार गठन भयो त्यसमा चाहिँ सुदन गुरुङको भूमिका चाहिँ राम्रै जस्तो देखियो र यिनले आफूले म यो हुन्छु भनेको पनि कहीँ कतै त्यस्तो सुनिएको छैन र तपाईँहरू मिल्नुपर्छ, हामी नमिलिकन सुखै दिन्नौँ भन्ने जस्तो भनौँ न देशकै हितमा चाहेको व्यक्ति जस्तो मलाई लागेको छ। अब पछि अब उनको भूमिका के हुन्छ, अब उनको उद्देश्य के हो पछि प्रष्ट होला। गलत उद्देश्य रहेछ भने पनि सही उद्देश्य रहेछ भने पछि प्रष्ट हुन्छ। र पछि यो रवि लामिछाने रासोपा र अनि बालेन समूह मिलिसकेपछि मिल्ने बेलामा उनले चाहिँ भनेको एउटा मलाई याद छ, गेट बाहिर बसेर तपाईँहरू मिल्नु नमिल्दासम्म मैले गेटको चाबी खोल्न दिने छैनौँ भनेर भनेको थिएँ। त्यो भनेको सकारात्मक पक्ष हो, नेताहरू मिलेर जानुपर्छ, देश विकास गर्नुपर्छ भनेर। र पछिल्लो अझ फेरि कुलमान घिसिङ जोडिनु भयो, जोडिँदाखेरि अझ सुदन गुरुङको भूमिका त्यसमा पनि कुलमान घिसिङ जोडिनुमा उनकै भूमिका, उहाँकै भूमिका छ देखियो। र उहाँ चाहिँ वैकल्पिक शक्तिहरू मिलेर जानुपर्छ, देश विकास गर्नुपर्छ भन्ने जस्तो अहिलेसम्म उहाँको भूमिका देखिएको छ।
भर्खरै तपाईँले रवि, बालेन, कुलमान होइन उहाँहरू मिलेर जानुपर्छ भन्ने कुरा जुन अभिव्यक्ति दिइसके पछाडि अब उनीहरूको जुन मेलमिलाप छ, अब यो मेलमिलापलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
उहाँहरूको मेलमिलाप चाहिँ अब धेरै तरिकाबाट मेलमिलाप भएको हुनसक्छ। एउटा चाहिँ देशको हितको लागि, बृहत्तर हितको लागि काम गर्छौँ भनेर मेलमिलाप भएको हुनसक्छ। अर्को आफ्नो सङ्गठनको विस्तार, सम्पर्क यो यसलाई बढाउनको लागि पनि मेलमिलाप भएको हुनसक्छ। अर्को फेरि उहाँहरूको चाहिँ एक आपसमा जानकारी आदान प्रदान गर्ने उद्देश्यले पनि मेलमिलाप भएको हुनसक्छ। यसलाई चाहिँ सबै कुरा भनौँ न आफ्नो स्वार्थसँग मात्रै नजोडौँ। अब पछि उहाँहरू एकबद्ध भएर अनि अब आउने चुनावमा चाहिँ उहाँहरूले बहुमत पाउनु भएर राम्रो काम गर्नुभयो भने देशलाई चाहिँ पक्कै पनि सकारात्मक दिशातर्फ लैजान्छ। तर अहिले चाहिँ उहाँहरूको भनौँ न तिनजना जुन नेताहरू हुनुहुन्छ, तिनजना नेताहरू मुख्य नेताकै कारणले चाहिँ दल बनेको हो र दल उहाँहरूलाई नै विश्वास गरेर भएको हो। त्यही भएर सबै डिसिजन उहाँहरूकै छ र उहाँहरूको व्यक्तिगत नेचरको कारणले भोलि बिहान दरार पनि आउन सक्छ, होइन मिलेर जानुपर्छ भनेर एकदम सङ्गठित भएर जान सक्ने सम्भावना पनि देख्छु। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा हेरौँ।
अब आगामी राजनीति र देशको अवस्थामा यी तीनजना बालेन, रवि, कुलमान होइन सँगै मिलेर गइरहँदा आगामी राजनीति र आगामी देशको अवस्थालाई कस्तो भूमिका निर्वाह गर्न सक्छ होला त?
दलहरू अथवा नेतृत्वकर्ता चाहिँ मिलेर जानु चाहिँ देशको लागि राम्रै पक्ष हो। अब यिनीहरू निरङ्कुश हुँदा चाहिँ नराम्रो हो, नत्र भने देशको हितको लागि गर्दा राम्रो पक्ष हो। र उहाँहरू मिलेर गएर अब अहिले त उहाँहरूले गर्न सक्ने कुरा केही नहुने, उहाँहरूले गर्ने चुनावी तयारी मात्रै हो। चुनावपछि उहाँहरूलाई जनताले बहुमत दिए र उहाँहरूले गर्न सक्ने बात ठाउँमा पुग्नुभयो र काम गर्नुभयो भने चाहिँ देशको लागि पक्कै पनि राम्रो हुन्छ। किनभने जनताले त अहिलेसम्म खोजेको यो हामी यो पछिल्लो समय भनौँ न 45 सालदेखि नै अब थायी सरकार देखिरहेको छैनन्। 5 वर्षको सरकार त जनताको लागि रहर जस्तो भइसक्यो। अब त्यो चाहिँ एउटा अपेक्षाकृत रूपमा चाहिँ उहाँहरू मिलेर जाँदाखेरि बहुमत आयो र 5 वर्ष चलाउनु भयो भने चाहिँ अलिकति देश विकास हुन्छ कि भन्ने जनतामा चाहिँ आशा छ। र उहाँहरूले पनि अब गर्ने नगर्ने एकचोटि जनताले मौका दियो भने चाहिँ उहाँहरूले गर्नुहुन्छ अथवा उद्देश्य के हो प्रष्ट हुन्छ।
जस्तो पछिल्लो समय हामी हर्क साम्पाङको गतिविधिहरू हेर्न सक्छौँ। रवि, बालेन र कुलमानले जुन मिलेर सहकार्य गरेर अगाडि बढिरहेका छन् त्यसको चाहिँ विरोध गरिरहने जति बेला पनि। अब यी तीनजना नयाँ शक्तिहरू जनताको चाहना भनेको त सबैजना मिल्दै हुन्थ्यो भन्ने हो, त्यसमा चाहिँ हर्क चाहिँ सामेल हुन नखोज्ने, यसको कारण चाहिँ के?
अब यसमा चाहिँ अब आफै सामेल हुन्छु भनेर आउँदाखेरि अलिकति तिनवटा समूह, रवि लामिछाने, बालेन र कुलमान घिसिङको समूह, उहाँहरूले चाहिँ अन्डर एस्टिमेट गरेर उहाँको सहभागिता अथवा भनौँ न अब आउने चुनावमा चाहिँ जुन संसदीय सिट सङ्ख्या उम्मेदवारको कुराहरू हुन्छ त्यसमा चाहिँ कम गर्छन् कि भन्ने उहाँको आशय पनि हुनसक्छ एउटा। अनि अर्को कुरा फेरि उहाँले पहिलेदेखि देखेको कुरा बोलिहाल्ने अनि उहाँहरूलाई रिस उठेर अनि उहाँहरूले चाहिँ होइन सहभागी नगरौँ भन्ने पनि हुनसक्छ। र अर्को उहाँ हर्क साम्पाङजीकै एउटा नेचर पनि हुनसक्छ, जस्तो उहाँको पूर्वमा जुन उहाँले स्वतन्त्र उम्मेदवारी दिएर चर्चा कमाउनु भयो र चुनाव पनि जित्नुभयो र त्यसमा अलिकति उहाँले चाहिँ भनौँ न धरानमा चाहिँ मैले जनताले खोजेको मागहरू पुरा गरेको छु, म लोकप्रिय छु भन्ने उहाँलाई पनि एउटा विश्वास हुनसक्छ। त्यो कारणले चाहिँ अब म किन झुकेर जाने, अब उहाँले त अब जस्तो यो जेनजी आन्दोलनपछि मलाई प्रधानमन्त्री नै दिनुपर्छ भनेर जुन एउटा समूह लिएरै नै जानुभयो, अब त्यस्तो व्यक्ति म किन उहाँहरूसँग मिल्ने अथवा मैले ठुलो पद नपाइकन म किन जाने भन्ने पनि हुनसक्छ। यसमा चाहिँ अब र अर्को कुरा फेरि दुईटालाई समन्वय गराउने, दुईटा समूहबीच समन्वय गराउने समन्वयकारीको पनि नभएर अथवा त्यो भएर पनि हुनसक्छ जस्तो मलाई लाग्छ।
समग्रमा अब तपाईँको विचार पनि मैले बुझ्न खोजेँ, हर्क साम्पाङ मिल्नुपर्छ या मिल्नु पर्दैन? मिल्नुपर्छ भने किन र मिल्नु हुँदैन भने चाहिँ किन मिल्नु हुँदैन, के लाग्छ?
होइन, राजनीतिमा चाहिँ देश विकास गर्ने हो भने देश विकासको हितको लाग्ने अथवा दलगत स्वार्थ नलिने मान्छे समूहहरू चाहिँ मिलेरै जानुपर्छ। तर मिल्दै गर्दा फेरि आन्तरिक व्यवस्थापन पनि धेरै गाह्रो कुरा हो। एकले अर्कालाई चाहिँ अस्तित्व स्वीकार नगर्ने र तुरुन्तै टुटफुट हुने सम्भावना पनि बेसी रहन्छ। र यसमा चाहिँ अब होइन देश विकास गर्ने हो, देशको लागि गर्ने हो भनेर उहाँहरूले चाहिँ भनौँ न स्वतन्त्र समूहहरू जुन वैकल्पिक धारबाट आउनुभयो उहाँहरू चाहिँ मिलेर जाँदा ठिक हुन्छ जस्तो मलाई लाग्छ। देशको लागि पनि यही नै राम्रो हुन्छ जस्तो लाग्छ। जति धेरै दल भयो त्यति धेरै देशमा अस्थिरता हुन्छ, सरकार बारम्बार परिवर्तन हुन्छ। अनि त्यसपछि थायी सरकार नभएपछि अघि हामीले यत्रो बेर कुराहरू गऱ्यौँ, थायी सरकार नहुँदाखेरि देशलाई हुने घाटाहरू त्यो चाहिँ भनिराख्यौँ। त्यसले गर्दाखेरि चाहिँ मिलेर जाँदा उपयुक्त हुन्छ जस्तो लाग्छ। तर अब पछि फुट्ने नै हो, लङ टर्म मिल्न सकिन्न भने, कम्प्रोमाइज गर्न सकिन्न भने फेरि सर्टमा मिलेर पनि फेरि फाइदा हुँदैन, त्यो चाहिँ दलगत स्वार्थ नै हो।
अब तपाईँ राजनीतिमा चासो राख्ने व्यक्तित्व भएको कारणले गर्दा होइन, सँगसँगै राजनीतिमा प्रवेश गर्नुहुन्छ या गर्नुहुन्न, चुनावमा उठ्नुहुन्छ या उठ्नुहुन्न, यो विषयमा पनि तपाईँले जानकारी गराइदिनुहोस्।
अब राजनीति भनेको कस्तो चिज हो भने गर्दिनँ भने पनि त्यो राजनीति नै हो एक हिसाबले भन्दाखेरि। जो भनौँ न जो साइलेन्ट बसेको छ, जस्तो राजनीतिक चेत जसले लिन्छ त्यो चाहिँ राजनीति गर्दिनँ भने पनि राजनीति गरे नै हो। तर अब म आफै व्यक्तिगत, मेरो व्यक्तिगत क्वेसन सोध्नुभयो, म हाम्रो घर परिवार पारिवारिक ब्याकग्राउन्ड पनि राजनीति चेत, अब राजनीतिबाटै राजनीतिमा भनौँ न चेत भएको परिवार थियो र सँगसँगै त्यो हुँदाहुँदै हामी हुर्किँदै गर्दाखेरि पनि राजनीति के हो, सरकार गठन प्रक्रिया, देश विकास, राजनीतिले गर्ने प्रभावहरू के हो, यो चाहिँ हामीले सुन्दै आइयो। त्यसले गर्दाखेरि राजनीति गर्नुपर्छ भन्ने एउटा स्कुल लाइफमा त्यस्तो पनि भएको थियो। पछि होइन राजनीतिमा यो गएर यो लुछाचुँडी खुट्टी कुर्सीको खेल रहेछ, आफ्नो दलगत स्वार्थमा चाहिँ सबै हिँड्दा रहेछन् भनेर बिचमा चाहिँ एउटा नैराश्यता पनि थियो र अलिकति साइलेन्ट जस्तो पनि भएको थिएँ। पछिल्लो समय वैकल्पिक धारबाट गर्नुपर्छ, यो परम्परागत दलहरूले चाहिँ केही गर्दा गरेनन् र वैकल्पिक राजनीतिबाट सुरु गर्नुपर्छ भनेर वैकल्पिक राजनीतिबाट जान पनि खोजेको हो। र पछि वैकल्पिक राजनीतिलाई फेरि जनताले झ्याप्प विश्वास पनि नगरिहाल्ने, त्यसपछि आफ्नो काम पनि हेर्नु पर्यो। यहाँ त नेपालमा कस्तो छ भन्दाखेरि काम नगर्ने अनि आफ्नो पेसा व्यवसाय कम गर्ने, तर राजनीतिमा चाहिँ नेताको झोला समातेपछि भोलि बिहान चाहिँ आफू ठुलो भइन्छ भन्ने मानसिकता बोकेका कार्यकर्ता धेरै छन् र उनीहरूको मानसिकता त्यस्तो छ। हामी फेरि आफ्नो काम गर्नुपर्छ, पेसा व्यवसाय आफ्नो खुट्टामा उभिनुपर्छ। राजनीति भनेको सेवा गर्ने ठाउँ हो, त्यहाँ गएर आफूले कमाउने अथवा आफ्नो स्वार्थ, परिवारको स्वार्थ, दलको स्वार्थ हेर्नुहुन्न, देशको मात्रै स्वार्थ हेर्नुपर्छ भन्ने सोच भएको म व्यक्ति भएको कारणले यसरी झ्याट्ट राजनीतिमा प्रवेश गर्न चाहिँ अगाडि आउन चाहिँ सकिएन। र इच्छा चाहिँ छ राजनीतिमा चाहिँ अथवा सार्वजनिक पदमा गरियो भने आफ्नो व्यक्तिगत स्वार्थ, परिवारको स्वार्थ कदापि हेर्ने छैन र देश विकासकै स्वार्थ हेर्ने छु भन्ने मलाई लाग्छ। मलाई मेरो आफ्नो व्यापार व्यवसायको बाट पनि मलाई त्यो हिसाबले राजनीतिबाट कमाउनु पर्छ भन्ने पनि छैन र मेरो नेचर पनि प्रकृति, मेरो नेचर पनि त्यस्तो खालको छैन। मैले राजनीतिमा यदि प्रवेश गरेँ अथवा त्यस्तो मौका मिल्यो भने मैले चाहिँ जनताकै लागि र देशकै लागि गर्नेछु, आफ्नो व्यक्तिगत स्वार्थ हेर्ने छैन। यो मेरो अब तपाईँले आज अन्तर्वार्ता लिनुभएको छ, मेरो बाचा पनि हो र मेरो सङ्कल्प पनि हो।
भनेपछि तिलोत्तमा नगरपालिका सँगसँगै समाजले चाहेको खण्डमा तपाईँ राजनीतिमा प्रवेश गर्नुहुन्छ?
राजनीति अब मौका मिल्यो भने त्यो सम्भावना पनि छ।
फागुन 21मा सरकारले चुनाव मिति घोषणा गरेको छ। चुनाव हुन्छ हुँदैन त्यो त समयले बताउने कुरा हो। यदि चुनाव भइहालेमा अब चुनावसँग सम्बन्धित रहेर आम जनसमुदायलाई कस्तो सल्लाह र सुझाव दिनुहुन्छ?
यो पछिल्लो समय सरकार बारम्बार परिवर्तन भएको चाहिँ सरकार बहुमतको नभएर पनि हो र मैले भन्छु कुनै एउटा दललाई स्पष्ट बहुमत दिनु। अब मैले यही दल भन्दाखेरि यो दलको मान्छे रहेछ भन्ने पनि हुन्छ र त्यो चाहिँ म यही दललाई भन्दिनँ, तर एउटा स्पष्ट बहुमत आउने गरी दलले पायो भने चाहिँ थायी सरकार हुन्छ भन्ने अपेक्षा हो। र अर्को कुरा, यदि तपाईँहरू मिल्छ भने, दल गलत छ भने दल परिवर्तन गर्नु, जुन दल राम्रो छ त्यसमा जानु। अब तपाईँहरूले परिवर्तन गरेर दल परिवर्तन हुनेवाला छैन, किनभने 48 सालदेखि नै तपाईँहरूले देखिसक्नुभयो, उनीहरूको दलका नेतृत्वको रवैया प्रवृत्ति देखिसक्नुभयो। र अर्को यदि दलमै पनि तपाईँ आबद्ध हुनुहुन्छ र नेतृत्वकर्ताले चाहिँ गलत उम्मेदवार उठायो भने त्यसलाई चाहिँ भोट कृपया नहालिदिनुहोस्। गलत व्यक्तिले आफ्नो दल, आफू सम्बद्ध राजनीतिक दल भए पनि गलत व्यक्ति उठ्यो भने चाहिँ हार्छ है, हराउनुपर्छ है भन्ने मानसिकता कमसेकम डेभलप गर्छ। त्यो चाहिँ त्यति चाहिँ गरिदिनुहोस् जस्तो मलाई लाग्छ।
अन्तिममा रेडियो सुनेर बस्नुहुने श्रोताको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
म यो आजको मेरो कार्यक्रम सुनेर जुन सुनिदिनु भयो त्यसको लागि पहिले आभार व्यक्त पनि गर्न चाहन्छु। र अर्को म तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने कमसेकम गाउँ समाज टोल छिमदेखि नै गलत कुराहरू भएको छ भने त्यसको कमसेकम विरोध गरिदिनुहोस्। चुप लाएर नबस्नु, म नजाति हुन्छु भनेर नभनिदिनुहोस्। त्यो भयो भने के हुन्छ भने गलत गर्ने प्रवृत्ति हाबी हुन्छ। यदि तपाईँ चुप लाग्नुभयो भने गलत गर्ने मान्छेको प्रवृत्ति अझ बढ्दै जान्छ। त्यसको चाहिँ विरोधै गर्नुहोस्। सर्टमा तपाईँलाई त्यो विरोध गर्दा तपाईँ उसको अगाडि नजाति नराम्रो हुनुहोला, तर तपाईँको छोराछोरी सन्ततिको लागि चाहिँ त्यसले लङ टर्ममा राम्रो गर्छ। म यही सुझाव दिन चाहन्छु। अब यो टोलको कुरा भयो। अब अलिकति नेतृत्वकर्ता सार्वजनिक पदमा बसेको व्यक्तिहरू हुनुहुन्छ भने पनि उहाँहरूले चाहिँ नीति निर्माणमै पनि विरोध गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ खुलेर विरोध गर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
र मेरा पनि अब आज राजनीतिक गफ संवादहरू जुन अब मेरा दृष्टिकोणहरू प्रस्तुत गर्न मौका दिनुभयो, प्लेटफर्म उपलब्ध गराउनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हामी विशेष त राजनैतिक व्यक्तित्व भनौँ अथवा राजनीतिमा रुचि राख्ने व्यक्तित्व सँगसँगै एउटा सामाजिक व्यक्तित्व मदन कृष्ण अर्याल सरसँग चाहिँ कुराकानी गऱ्यौँ र उहाँसँग आज हाम्रो विशेष त नेपालको समसामयिक राजनैतिक अवस्थाको बारेमा चाहिँ कुराकानी गरिसके पश्चात आजलाई छुट्याइएको समय भने सकिएको छ। आगामी दिनहरूमा, आउने दिनहरूमा अवश्य पनि यस्तै खालका अन्तर्वार्ताहरू तपाईँको माझमा ल्याउने नै छौँ भन्दै आजको कार्यक्रमबाट पनि म पदम विश्वकर्मा सँगसँगै मदन कृष्ण अर्याल सरसँगै बिदा हुन्छौँ। तपाईँ तिलोत्तमा एफएम सुन्दै गर्नुहोला। नमस्कार।